फोटो अनि एक मोबाइल।
ल यता ल्याउनुहोस् त त्यहाँ।
कहाँबाट आउनुभयो?
हामी नवलपरासीबाट।
ओहो, नवलपरासी।
ए, त्यति टाढाबाट पो।
हजुर, उहाँको त अलिकति फरक छ नि त, त्यही भएर चिनिन्छ। बालेन शाह र उहाँलाई चाहिँ एकदम चिन्ने एउटा छुट्टै खालको वातावरण छ।
हजुर।
बेल्चा हाल, बेल्चा आउने।
होइन, हुन्छ हुन्छ मेरो।
भनेपछि बाँस चाहिँ किन गाडिएको सर?
यो चाहिँ मेन यो प्रोटेक्सन पछि होस् भनेर यो चाहिँ बडो, यो चाहिँ अनि विशेष खालको बाँस हो यो।
ए ओहो, सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा हाम्रो युट्युब च्यानल क्लिक तरानमा र श्रम संस्कृति पार्क क्षेत्रमा अहिले म आइपुगेको छु। र आज चाहिँ एकदम विशेष काम हुँदैछ यहाँ, श्रमदान गोर्खा चौतारी बन्दैछ, गोर्खा चौतारी, र त्यसमा आज बृहत श्रमदान कार्यक्रम रहेको छ। यसको लागि मेयरज्यू पनि आइसक्नु भएको छ, हाम्रो क्याप्टेन साहब पनि हुनुहुन्छ।
हजुर हजुर सर, हजुर त्यहाँ अलिकति तर आउँदै हुनुहुन्छ सर, अलिकति मान्छे आउँदै हुनुहुन्छ, आइ पनि सक्नु भएको छ, कति चाहिँ आउँदै हुनुहुन्छ।
ए कहाँ तपाईँ?
आज बृहत श्रमदान होइन त सर?
आज आह्वान चाहिँ गरेका छौँ, तर हाम्रो चाहिँ अलिकति अब हाम्रो दाजुभाइहरू चाहिँ अलिकति के अरे पाको पाको उमेरको मात्रै हुनुहुन्छ, त्यसले गर्दाखेरि भन्ने जस्तो झट्टै चाहिँ नआउनु होला, बिस्तार बिस्तार आउँदै हुनुहुन्छ।
हजुर, उमेरले हो हो हो, हजुर, त्यस आउँदै हुनुहुन्छ। र आज यहाँनिर भूपू सैनिकहरू सबैले श्रमदान गर्ने होइन त?
हजुर हजुर ज्यू ज्यू, हामीले चाहिँ अब श्रमदान त एक ठाउँ छँदैछ, तर विशेष गरेर चाहिँ उहाँलाई यहाँको सेन्टिमेन्ट जोड्ने हाम्रो प्लान हो आज चाहिँ।
हजुर, ए हजुर,
यहाँ कहाँ हुँदैछ, कसरी गर्दैछ त भन्ने कुरा देखाउनुको लागि पनि हो एउटा।
ए उहाँहरूले देखाउनको लागि पनि, ए
अनि एक दुईवटा फुलहरू रोप्ने अनि यसो अपनत्व फिल गरोस् भनेर हामीले चाहिँ यहाँनिर चाहिँ उहाँलाई त्यो मेन एम चाहिँ त्यो हो सर।
हजुर, हो हजुर हजुर, ए ल, पक्कै पनि अपनत्व फिल गराउनुको लागि प्रमुख उद्देश्य चाहिँ त्यो रहेको छ। र भूपू सैनिक मामाहरू थुप्रैजना देखिरहेछु म, परिवार फ्यामिली पनि आउनु भएको होला होइन? फ्यामिली सहित। ल दर्शक मेयरज्यू आइसक्नु भएको छ यहाँ तल, हामी देखिरहेका छौँ
होइन, यहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाएको।
मेयरज्यूका शुभेच्छकहरू।
उहाँलाई किन तिम्रो फोटो अनि एक मोबाइल।
ल यता ल्याउनुहोस् त त्यहाँ।
कहाँबाट आउनुभयो?
हामी नवलपरासीबाट।
ओहो, नवलपरासी।
ए, त्यति टाढाबाट पो।
हजुर, हजुरको यो देखेर अब यता आउने कि मेसो पर्दाखेरि हेरेरै जाउँ भनेर के।
कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
एकदमै राम्रो।
हो?
हाम्रो बहिनी फेरि वडा सदस्य हुनुहुन्छ निर्वाचित, त्यही भएर पनि
ए जनप्रतिनिधि पनि।
जङ्गल हो, जङ्गल बनाउँदैछौँ हौ, यहाँ उजाड थियो पहिला।
जनप्रतिनिधि।
नवलपरासीबाट।
हजुर, नवलपरासीको काउसतीबाट।
हजुर, कावासोती।
अहिले लागेँ है त।
ए भनेपछि कस्तो लाग्यो त तपाईँहरूलाई यो ठाउँ?
एकदमै राम्रो छ।
एकदम राम्रो लाग्यो।
अब त्यो हामीले मिडियामा मात्रै देखिराखेका थियौँ,
हजुर, आहा,
अहिले त झन् प्रत्यक्षलाई देख्न पाउँदा खुसी लागिरहेछ।
तैपनि अब आफै प्रत्यक्ष देख्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर, आहा,
के रहेछ त्यस्तो तपाईँले मिडियामा देख्नु भएको र यहाँ आएपछि के फरक पाउनुभयो?
फरक त मिडियामा हामीले सुनेको र त्यो भिडियोबाट हेरेको मात्रै थियौँ होइन। अब यहीँ आएर आफ्नै आँखाले हेर्दाखेरि चाहिँ अब फरक त धेरै नै फरक हुन्छ नि त। अब मिडियामा थोरै एउटा साइडको देखाउँछ होइन फोटोहरू, यहाँ आउँदाखेरि हामी सबै भिजिट गर्न पायौँ।
आहा, आहा, आहा,
र आज फेरि श्रमदान पनि रहेछ। अब धेरैजनाहरू
आज विशेष गरेर लाउरेहरूको श्रमदान।
आहा,
लाउरेहरूको भनेर अघि बाबाहरूले भनिसक्नु भएको थियो, त्यही भएर अहिले आउनुहुन्छ भने हामी त्यसैले गर्दाखेरि अब भेटेरै जाउँ भनेर
हजुर।
ए हजुर,
बसिराखेको।
जस्तै तपाईँले चाहिँ मेयर साहबलाई बाटोमा झ्याप्पै भेट्नुभयो, चिन्नुभयो, अरूतिरको मेयर साहब यसरी चिनिनुहुन्न।
चिन्यौँ। उहाँको त अलिकति फरक छ नि त, त्यही भएर चिनिन्छ। बालेन शाह र उहाँलाई चाहिँ एकदम चिन्ने एउटा छुट्टै खालको वातावरण छ,
हजुर, आहा,
अरूभन्दा नि हामीले
हजुर, यहाँको
पहिचान छ।
अवसर पायो आज देख्नलाई, चिन्नलाई उहाँलाई एकदम इच्छा थियो है, त्यही भएर धेरै खुसी छौँ हामी।
आहा।
हामीलाई एकदम हामी आफै पनि भाग्यमानी ठान्यौँ कि मैले चाहिँ।
तपाईँ आफै त, तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य होइन?
हजुर हजुर सर।
उहाँको बारेमा के चर्चा हुन्छ उता जनप्रतिनिधिहरू बिचमा?
ए उहाँको बारेमा त एकदम राम्रो मात्रै हुन्छ सर, त्यस्तो नराम्रो त
हजुर
अलिकति श्रमदान अलिकति केही गर्यो भने पनि अर्को सन्तान जस्तो भन्ने खालको कुराहरू चाहिँ आउँछ सर।
असल त्यसो एकदम श्रमदान गर्नुपर्दो रहेछ भन्ने हामीमा पनि त्यस्तो सोच चाहिँ आउँछ कि उहाँको हेरेर।
हजुर,
म देवी सराफ लामी मगर, म नेपाल मगर सङ्घ केन्द्रीय सदस्य पनि हो।
म नि एउटा जनप्रतिनिधि भएको कारणले गर्दाखेरि ओहो उहाँ जस्तो हामी पनि कहिले होला बन्ने भन्ने
अहिले नेपाल मगर महिला सङ्घको
आहा, ओहो, त्यो खालको
एकदम इच्छा चाहत चाहिँ नि हुन्छ सर।
धनकुटाको
प्रेरणा तपाईँहरूलाई
हजुर
पाटीघाटमा
मिलिरहेछ।
एकदम।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
एउटा साप्ताहिक सम्मेलन र 27औँ स्थापना दिवस कार्यक्रम पनि थियो।
मेरो नाम चाहिँ नि सीमा रकिम कानुङ मगर, काउसती नगरपालिका वाडा नम्बर 1 को वडा सदस्य।
त्यो कार्यक्रममा सहभागी गर्दै गर्दाखेरि यहाँ पनि पसौँ।
वडा सदस्य। हस्, धन्यवाद तपाईँलाई।
हजुर हस् त।
ल दर्शक महानुभावहरू, सम्पूर्ण हाम्रा आज लाउरे मामाहरूको हातमा आज बेल्चा गैँती देखिरहेको छु म।
यो बत्ती बनिरहेको छैन।
भुपु,
मामाहरू खत्रै हुनुहुन्छ होइन?
सिङ्गापुर, हाम्रो मलाया, त्यो बेलाको समयमा मलाया भन्ने चलन थियो, मलाया अनि इन्डिया अनि सिङ्गापुर।
हजुर पक्कै पनि। ल
यहाँ सम्पूर्ण उपस्थित हाम्रा गुरुजीहरू, भाइहरूलाई सर्वप्रथम म पहिले दत्त कुमार लिम्बूबाट यो खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो भन्न चाहन्छु। अलिक ठुलो सेवारो। त्यो मात्रै नभएर हामीले एउटा ट्रेनिङमा सिकेको छ जय गोर्खा भन्ने। अब अहिले चाहिँ के भनौँ भने जय धरान, जय गोर्खा, जय भुपु भन्ने है हजुर। ल, जय धरान, जय भुपु, जय भुपु गोर्खा। यो भन्दै आज हाम्रो यो के अरे गोर्खा चौतारीमा उद्घाटन अथवा यहाँ काम श्रमदान गर्नुभन्दा पहिले हाम्रो यहाँ मेयर साहबजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि दुई शब्द बोलिदिन म यस मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद।
यता हुनुहुन्छ
ल धन्यवाद सबैलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई। यो गोर्खा चौतारी बनाउने भनेर छानिएको
ठिक छ, होइन ठिक छ,
तपाईँलाई दुःख किनभने दुई हातले गर्नु
र शिलान्यास गरिएको ठाउँमा उपस्थित भएका छौँ।
आफूलाई पनि भयो।
यहाँ आज साङ्केतिक हिसाबले तपाईँहरूले श्रमदान गर्ने भन्ने कुरा सुनियो, त्यसले गर्दाखेरि म पनि यसो केही मिनटको लागि आएको छु। अब के भन्ने, धेरै भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, होइन? भन्नुभन्दा बुझ्नु ठुलो, बुझ्नुभन्दा बुझेअनुसारको गर्नु, काम गर्नु ठुलो। काम गर्नलाई आउनु भएको छ, यहाँ काम गर्नुहुने रहेछ। तपाईँहरूको सहयोगमा यहाँ एउटा चौतारी बन्ने छ। अब यसमा प्राविधिक पक्षहरू धेरै छन् जस्तो मलाई लाग्छ। श्रम एउटा लेबरले गर्ने काम भन्दा पनि धेरै चाहिँ प्राविधिक कुरा जस्तै लागेको छ। त्यो अनुसारको कामहरू यहाँहरूले गर्नुहुने रहेछ भन्ने लागेको छ। अब काम गर्नु होला, शुभकामना छ। धरान भनेको श्रमदाताको सहर हो, श्रमदान गर्छौँ यहाँ। श्रमदान नगरी देश बन्दैन पनि, होइन? श्रमले नै देश बन्ने हो। र यो एउटा ऐतिहासिक जुन काम यहाँहरूले गर्दै हुनुहुन्छ, यसमा पनि श्रमदानको ठुलो खाँचो छ, जसको तपाईँको चाहिँ सुरुवात चाहिँ आज यहाँहरूले विधिवत रूपमा गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई। यहाँहरूको उद्देश्य छिटै प्राप्त होस् र यो गोर्खा चौतारी समयभन्दा अझै अगाडि नै 2-4 दिन, एक हप्ता 10 दिन अगाडि नै सम्पन्न होस्, त्यो पनि भन्न चाहन्छु। र के भन्ने होला धेरै त अब होइन, कति भन्ने, के के भन्ने भन्ने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ। मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन। म आफू पनि होइन, त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेम फेम गोर्खा भन्ने बित्तिकै नेपाली गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उच्च हुने हुन्छ भन्ने हामीले बुझेका छौँ र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो। तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, उता चाहिँ के के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा। त्यस्ता ठाउँहरूमा पनि यहाँहरूले थुप्रै आफ्नो पसिनाको कमाइ योगदान गरेर कम्युनिटी हलहरू बनाउनु भएको छ, विद्यालयहरूमा सहयोग गर्नुभएको छ, खानेपानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ। एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन। यस्ता पार्कहरू जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिर मान्छेहरू आयो भने होइन, त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त भन्दाखेरि पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक तपाईँको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ। र यस्तो एउटा चौतारी यहाँ बन्दैछ जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ। माथि त्यो विष्णुपादुका भन्ज्याङ मासतिर जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन। त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो। अब ती पार्कहरूमा एक खालको क्युआरको जमाना छ हिजोआज। क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई हामी प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ। र यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पर्यो होइन, भानुचोकबाट सुइँ आयो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइरहेको छ त्यसमा दशौँ गुणा धेरै मानिसहरू आउनुहुनेछ। र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुनेछ। र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर। म आफै पनि एउटा चाहिँ भुम्पू सैनिकको छोरा भएको नाताले हामी छौँ। र त्यसले गर्दाखेरि आफ्नो बाउ बाजेको होइन त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ नि एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटनको क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यति भन्न चाहेँ। नमस्कार।
जोरदार ताली। केही दुई शब्द बोल्नुहुन्छ। धन्यवाद।
राख्छु अनि जान्छु ल।
मेयर साहब दुई मिनट हजुरको समय लिनु पर्यो आज अलिकति। अरू कुरा सबै कुरा भइसक्यो। अहिले यहाँ म दुईजना यस्तो इम्पोर्टेन्ट मान्छेहरू यहाँ अहिले उपस्थिति देख्छु, त्यसले गर्दा मेयर साहब यहाँ हुनुहुँदाखेरि उहाँलाई पनि यसो उहाँलाई स्वागत गरौँ भनेर मैले विचार आयो। र सबभन्दा पहिले चाहिँ यो अभियानको लागि, विशेष गरेर गोर्खा चौतारीको अभियानको लागि युकेमा यो डोनेसन क्याम्पेनको लागि एकदम नै अवरत खटेर काम गर्नुहुने हाम्रो क्याप्टेन रिटायर अमरजङ सुब्बा साहब चाहिँ आज देख्छु, मैले पछाडि बसिरहनु भएको देख्छु। उहाँलाई साहबले यहाँ आइदिनु अनुरोध गर्दछु अनि मेयर साहबले एउटा यसो खादा लगाइदिनुहुन्छ कि भन्ने आशा के अरे अनुरोध गर्छु सर। Thank you.
धेरै धेरै धन्यवाद छ यहाँलाई।
यसै गरेर समय धेरै नलिकन यस्तो एउटा के अरे इन्डिभिजुअल यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आफै पनि लेस एबल हुनुहुन्छ, लेस एबल बुझ्नुहुन्छ होला यहाँले, कम क्षमता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ आफू कम क्षमता भएर पनि आफ्नो बुवा आमा, स्वर्गवासी बुवा आमाको नाममा यहाँ एउटा दुईटा फलैचा र एउटा फलैचा घर समेत गरी जम्मा 1,07,000को उहाँले डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो भान्जी इन्द्रमाया तामाङ। कता हुनुहुन्छ भान्जी? यता आउनुहोस् त लु एकछिन मेयर साहबकोमा हजुर। ल
आइसक्नुभयो, यता आइसक्नुभयो,
ल धन्यवाद भान्जी, ल thank you. अहिलेको लागि म यति मात्रै मैले भन्न चाहेँ। अब मेयर साहबलाई हामी एउटा के, गोपाल सर, गोपाल सर कता हुनुहुन्छ हौ? गोपालजी
उता कता पुग्ने
अच्छा ठिक छ। पुणे साहब, मेयर साहबलाई लु कहाँनिर हामीले गर्ने एउटा ठाउँमा चाहिँ लु प्लिज हामीले उहाँलाई त्यो बोट के अरे उयो हजुर लु कहाँनिर मेयर साहबलाई त्यो बाँसको चाहिँ एउटा मेयर साहबलाई यसो गरौँ त सिम्बलिक, अनि साहबलाई हामी होइन एउटा चाहिँ सिम्बलिक मात्रै हो अहिले।
छेलिएर क्या यसो गरेको क्या। ल दर्शक महानुभावहरू, र अब
त्यो जाउँ त।
शिलान्यास अथवा कामको सुरुवात हुन लागेको छ। यो गोर्खा चौतारीमा श्रमदान मेयरज्यूबाट आज अब सुरुवात हुनै लाग्यो। आजको दिन एकदमै निकै नै खुसीको दिन, निकै गौरवपूर्ण इतिहास छ गोर्खा सैनिकहरूको। विश्वमा बहादुर भनेर चिनिएका, नेपाललाई चिनाउने
खोइ त नि त्यो बाँस त ल्याउन।
धेरै गोर्खा सैनिकहरूले गर्दा यो एउटा लगानीमा। ल ताली,
ताली ताली।
ल श्रमदानको सुरुवात भयो आजदेखि। अब गोर्खा चौतारीको श्रमदान।
खोइ ए हो,
गोपाल त यहाँ के बाँस गाड्ने?
त्यहाँ त्यो गाड्ने हो।
हजुर, ए सिम्बोलिक।
यसो भए त उसले गर्नुपर्छ। बेल्चा हाल, बेल्चा आउनु।
होइन हुन्छ हुन्छ मेरो
भनेपछि बाँस चाहिँ किन गाडिएको सर?
यो चाहिँ मेन यो प्रोटेक्सन पछि होस् भनेर यो चाहिँ बडो यो चाहिँ अनि विशेष खालको बाँस हो यो।
ए ओहो मामा, फणेन्द्र मामा, अलिक उतापट्टि उहाँलाई, उताबाट हजुर, हौ त्यताबाट। ल यो बाँस यहाँनिर चाहिँ अब रोपिँदैछ यहाँ। ल है रोपियो है रोपियो। आजदेखि श्रमदान सुरुवात हुँदैछ दर्शक महानुभाव गोर्खा चौतारीमा र यो चाहिँ संरक्षण गर्नको लागि साङ्केतिक रूपमा भविष्यमा यो प्रकृति जोगाउनुपर्छ अथवा पार्कहरू जोगाउनुपर्छ होइन, माटो जोगाउनुपर्छ भन्ने मेसेज दिनको लागि यो एउटा विशेष खालको एकदमै अचम्म खालको नयाँ खालको चाहिँ बाँस रोपिँदैछ। मामा अलिकति मामा थोरै ल गजब
यसो गरौँ, यसो गरौँ, यो घुमाउँ न एकछिन, यो घुमाउँ त, घुमाउँ न, यो निकालौँ, यो निकालौँ, यो निकालौँ त, होइन नि यो निकालौँ।
यहाँ सब छेकिनु हो।
अझै
अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनु भन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ दत्ते अब हाम्रो त पल्टनको त्यही हो, जुन जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन। हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको। यसो बेगर सिपाही नहलिँदो रहेछ, सिपाही तातिँदैन। सिपाहीलाई तात्नको लागि त टेन्सन राखेर 24 घन्टा चाहिँ उभ्याउनै पर्छ, अनि मात्रै त्यो सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले उहाँ चाहिँ कति 21 16 14 0 6 टेन्जियरको हुनुहुन्छ त्यो गुरुजी। त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबकै अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुम्निमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले त्यहाँ सुलाउला भने हुन्छ सर। साप त भन्नै पर्यो, साप भन्ने त हाम्रो एकदम ठेट छ। किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, गोमन जस्तै छ क्या, फुलेपछि रिसाइहाल्ने ठुङ्गिहाल्ने, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुरुजीले घुम्सेर राई गुरुजीले भन्नुभएको छ, यस उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, तपाईँले जति धरानलाई उच्च कोटीमा राख्नु हुँदै हुनुहुन्छ त्यसमा हामी सारा गोर्खाली नेपाली गैर सबैबाट तपाईँलाई हामी सम्मान गर्छौँ र हामी सहयोग गर्छौँ। तपाईँले जुन रोजेको बाटो छ त्यो बाटो चाहिँ अवश्य जहाँ पुग्नु छ त्यहाँसम्म गन्तव्य कहिले नरोक्नुहोला। हामी पछाडिबाट एकदमै अघि आउनेछौँ, अगाडि आउनेछौँ। जोरदार ताली, जोरदार ताली आउनेछौँ। जुन तपाईँले गर्दै गर्नुभएको संरचनाहरू, गर्दै गरेको देशको धरानको विकासहरू, यो विकासलाई हामी एकदमै हर्ष उल्लासका साथ हामी तपाईँलाई बधाई साथसाथै तपाईँले बोल्नुभएको शब्द छ, यो त मैले सुरुवात मात्रै गरेँ हो, ठिक हो, तर त्यो सुरुवातलाई अन्त गर्दा अन्त हुँदैन, तर सुरुवात गर्दाखेरि निकै धेरै लामो गरेर मात्र तपाईँले आराम लिनुपर्छ, शिवजीले आरामले जस्तो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको यो अगाडि चाहिँ अब हाम्रो घुम्सेर राईज्यू र उहाँको श्रीमती मनकुमारी राई सपरिवार, ठेगाना खोटाङ दोर्पा उपमहानगरपालिका अनि यहाँ धरान 8, उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा 1,05,500 गर्नुभएको छ। उहाँहरूको स्वर्गवासीको नाम चाहिँ मैले वाचन गर्नै पर्छ। स्वर्गवासी बाबा चक्रजित राई, आमा चन्द्रकुमारी राई, स्वर्ग भाइ घुमसेर धुमसेर राई र स्वर्गीय भाइ अतम शेर राई र स्वर्गीय भाइ पञ्चशेर राई। धन्यवाद। उहाँहरूको आत्मा चिर शान्ति रहन्, वैकुण्ठमा बसुन्। माथि बाजी बोजू युमा थेबा जो पहिले हाम्रो सृष्टिकर्ता जहाँ बसेका छन् उहाँ गएर कुरो मिल्नेसँग तपाईँको आत्मा राखेर हामीलाई यता आशीर्वाद दिनुहोस्। म मात्रै आएको, अरू त छैन है भनिदिनुहोस् भन्दै उहाँलाई हामी सबै दाजुभाइ यहाँ इष्टमित्रबाट चाहिँ के गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। त्यसै क्रममा अर्को दाता हुनुहुन्छ अर्थबहादुर राई, उहाँको एक्स नम्बर 21157806, उहाँ यहीँ हुनुहुन्छ होला। उहाँलाई पनि यहाँ एकछिन आइदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँहरूको परिवार पनि आइदिनु होला। अर्थबहादुर राई फेरि पनि भने एक्स 21157806 जिटिआरको हुनुहुन्छ। अब उहाँ र म भेट भएन, 7840 गुरुजीसँग भेट भयो, 7806 पहिले नै पेन्सन आउनुभयो। र उहाँको श्रीमती महल शोभा राई, ठेगाना उही खोटाङ साकेला गाउँपालिका 5, उहाँले गर्नुभएको छ, यहीँ हुनुहुन्छ, उहाँले गर्नुभएछ 1,11,111 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अर्को हुनुहुन्छ प्रेम बहादुर राई भाइ, एक्स पहिले 21167740 क्युजीमा हुनुहुन्थ्यो। उहाँलाई मैले जहिले पनि लामताउमा हामी चाहिँ बोर्डमा जाँदाखेरि सँगै हामी ड्युटी गर्न जाँदाखेरि भाइहरू भर्खर बेसरी बेल्चा हान्दै हुनुहुन्थ्यो। What is your rank भन्दाखेरि बेल्चा बङ बङ हान्ने उहाँहरू। अनि उहाँ चाहिँ के अरे प्रेमबहादुर राई अनि उहाँको श्रीमती कविता राई र सपरिवारबाट अनि अहिले हाल युकेमा जाँदै हुनुहुन्छ। उहाँ फेरि छुट्टीमा आउनुभएको हो। उहाँको खोटाङ जन्तेढुङ्गा गाउँपालिका निङ्गलबास 5 र उहाँले सहयोग गर्नुभएको छ 55,555। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ पनि भाइ नै हुनुहुन्छ। उहाँको नाम हो दनबहादुर राई, दिनबहादुर राई, एक्स 21164761, ऊ टेन्जरकै हुनुहुन्छ। छोरा मिलन राई र कल्याण राई र ठेगाना धरान 8 र भनौँ भने प्राय सबैलाई सपरिवारबाट यसरी दिनुभएको छ। 1,05,000 दिनुभएको छ सुम्निमा पारुङलाई। धन्यवाद। उहाँ चारजनाको मैले नाम वाचन गरिसकेको छु, यो चारजना वाचन गर्दै र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला। सुम्निमा भनेको र पारुङ भनेको उहाँ शब्द मात्रै फरक हो। वास्तवमा हाम्रो युमा थेबा हुन्, धरती आकाश हुन्। हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो। शब्द मात्रै फरक हो, होइन यो चाहिँ युमा र थेबा हो। हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ, उहाँहरूको पनि त्यही मुन्दुम छ। छाला लाएर हिँड्थ्यौँ, त्यही मुन्दुम छ। छालाको ढोल बजायौँ, त्यही मुन्दुम छ। राईहरूको पनि ढोल बनाएको छ, त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ। त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भए र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो, त्यसरी नै हामी भएछौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। धन्यवाद, thank you. जय धरान, जय गोर्खा, जय गोर्खा।